नमस्ते, welcome to my new video. आज म तपाईहरुलाई एउटा छोटो भ्लग तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ हाम्रो सागबारी हो। यहाँनिर चाहिँ आरुको बोट छ। यो वर्ष चाहिँ टन्नै फुल्न लागेको छ। अब पछाडि फुलेपछि पनि देखाउँछु म। यो चाहिँ हाम्रो सागबारी हो। यस्तो छ। अब यसलाई यो सरसफाइ गर्नु छ। जाडो भर्खर जाँदैछ, अब तातो लागेपछि यो सबै सरसफाइ गरेर यहाँ सागसब्जी लाउने हो। अनि यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ पनि अर्को छ आरुको बोट, पुरै ट्याप्पै फुल खेल्न लागेको छ। अब पछाडि फुल फुलेपछि नि म तपाईँहरूलाई देखाउँछु। यस्तो छ है। यहाँ छ हाम्रो सिस्नो, सिस्नो पनि अब सुरु हुन लाग्यो छ। अब यो यिनीहरू यो हाम्रो चाहिँ यसरी ड्याङ ड्याङ बनाएको छ एउटा एउटा। अब एउटामा रायो साग, एउटामा तोरी साग, एउटामा टमाटर, एउटामा खोर्सानी, अर्कोमा बन्दा, एउटामा फुलकोपी, अर्कोमा गरेर के के चाहिँ अट्छ हामी त्यो सबै लाउँछौँ। हाम्रो यस्तो चाहिँ यो साइडको भयो। अब यहाँ छ हाम्रो अर्को यो चारवटा ठुल्ठुलो ड्याङ छ। अब यहाँ पनि हामी सागसब्जी लगाउँछौँ। यो पत्ता सोर्ने काम सुरु भइसकेको छ। यहाँ छ मल, हामी चाहिँ आफै यसरी मल बनाउँछौँ। सब्जी काटेर केलाकोहरू सबै यहाँ यसरी लाउँछौँ अनि यसरी मल बनाउँछौँ हामी चाहिँ अर्ग्यानिक। यस्तै छ साथी हो। आजको मेरो यो छोटो भिडियो हेरिहाल्नुभयो। अब पछाडि सागसब्जी लगाइसकेपछि, सागसब्जी उम्रेपछि पनि म फेरि तपाईँहरूलाई फेरि भिडियो लगाउनेछु। अहिलेलाई चाहिँ पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद र लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्न चाहेँ। ल अब अर्को भिडियोमा भेटौँला। त्यति बेरसम्मको लागि चाहिँ धन्यवाद, फेरि भेटौँला, बाई।